लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्न हुने हो कसलाई हान्न नहुने हो। हुन्छ सर, हुन्छ सर, म काट्छु सर भन्नु बाहेक अरू केही विकल्पै भएन।
अमेरिकै काट्नु पऱ्यो त। अब भोलि यहाँ भारत जानुपर्नेछ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो।
सेन्सर बोर्डको प्रमुख हाम्रा जो चलचित्रकर्मीहरू हुनुहुन्छ त्यहाँ बस्ने उहाँहरू सहायक पात्र जस्तो लाग्छ त्यहाँ जाँदाखेरि। त्यहाँ गृह मन्त्रालयको प्रतिनिधि बस्छ, मलाई त्यसमै आपत्ति छ। कुनामा बसिरहनु भएको हुन्छ, सर मेरो नि त्यही विचार हो त मान्दैन भन्नुहुन्छ, उहाँहरूको खासै भूमिका केही हुँदैन।
हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने? त बकाइदा त्यो प्रक्रिया पुर्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै।
सर्वप्रथम सबैलाई नमस्कार। सबैभन्दा पहिला अनुभवबाटै नै सेयर गरौँ होला। मैले चाहिँ पहिलोपटक दुःख पाएकोबाट सुरु गर्छु। त्यति बेला हामी वडा नम्बर 6 बनाइरहेको थियौँ। वडा नम्बर 6 पछि अब त्यति बेला भर्खर भर्खर निर्माताको हिसाबमा नयाँ नयाँ नै थियौँ। सेन्सर बोर्डमा गएपछि पहिलो प्रश्न के भने मैले त्यो पुलिसलाई एकदम ढुङ्गा हान्नुपर्ने थियो, ढुङ्गा हानेर स्केप हुनुपर्ने थियो। अनि त्यहाँनिर गृह मन्त्रालयको प्रतिनिधिले रोकेर यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को भनेपछि त्यहाँबाट एकछिन वाद विवाद होइन, यस्तो हिंसात्मक दृश्य त्यो पनि सुरक्षाकर्मीलाई भनेपछि अब तपाईँले एउटा लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्न हुने हो कसलाई हान्न नहुने हो भनेर एकछिन त्यहाँ एकछिन वाद विवाद भयो र अरूले सम्झाउनु भयो। त्यो चाहिँ सामान्य अब थियो, तर पास चाहिँ एटलिस्ट भयो। अनि अर्को दोस्रो पटक तेस्रो पटक जहिले पनि सेन्सरमा जाँदाखेरि सिनेमा रिलिज डेट हाम्रो फिक्स भइसकेको हुन्छ। अब हामीहरूको पनि आफ्नो बाध्यता छ, हामी एकदमै लास्ट आवरमा सेन्सर गर्छौँ सिनेमाको, र त्यो लगभग सायद भारतमा यहाँ सबैतिर त्यस्तै नै होला। अनि हरेक पटक जाँदाखेरि अब फेरि मेरो विषय चाहिँ बढी राजनीति हुन्छ, अलि राजनीति अलिक बढी मनपर्ने भएको कारणले गर्दा चलचित्रमा राजनीति हुन्छ। अनि अब कुन जान्छ कुन जाँदैन अघि ब्रदरले भने जस्तै गरेर एकदम सशङ्कित हुन्छ। अब सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ कि यहाँभन्दा मेरो लिमिटेसन यति छ भनेर पहिल्यै सङ्कुचित हुन्छ मेरो कलम भनेपछि त्यो एउटा नराम्रो सन्देश हो लेखकको लागि। त्यसपछि हरेक पटक केही न केही केही न केही म्युटहरू पर्ने नै गरेँ। अब उपाय पनि केही छैन, कति झगडा गर्ने, सर सर भन्ने, मैले अस्ति लेखा पनि थिएँ, सर हुन्छ सर हुन्छ सर म काट्छु सर भन्नु बाहेक अरू केही विकल्पै भएन सेन्सरमा। अनि अस्तिको पटक त झन् पराकाष्ठै भयो। छक्कपदा 4मा मैले अलमोस्ट सेन्सर पनि भयो, सबै गयो। त्यहाँ एउटा अहिले जुन एकदम पछि भाइरलै भयो, के भन्छ बैङ्क र सहकारी, सहकारी चाहिँ भाग्न पनि सक्छ र श्रीमती भने चाहिँ बैङ्क हो र गर्लफ्रेन्ड भनेको चाहिँ सहकारी हो, भाग्न पनि सक्छ भन्ने डायलगै थियो। त्यही गयो, एक हप्ता डेढ हप्ता गयो, सिनेमामा गयो। त्यसपछि मलाई मन्त्रालयमा बोलाइयो र यो काट्नुहोस्। अब त्यो चाहिँ फेरि यो अर्को पहिलो केस मैले अब कसलाई कराउने, मन्त्रालयमा बोलाएँ, किन बोलायो थाहा छैन, तपाईँको सिनेमामा त्यो डायलग काट्नुहोस् भनेर। जाँदाखेरि त्यहाँ सहकारीका लगभग लगभग 50जना मान्छे रहेछन् सांसदहरूसहित। म एक्लो थिएँ, म त सोचेँ किन बोलायो होला भनेर। अब त्यो 50जनासँग मैले डिबेट गर्नु पर्यो। मैले चाहिँ के भने यो सत्य कुरा हो, अहिले हाम्रो पैसा असुरक्षित छ, जसले सहकारीमा पैसा राख्नु भएको छ बिचरा दुःख पाइरहनु भएको छ, त्यो सत्य कुरा हो। सत्य कुरा पनि भन्न नपाउने भन्दाखेरि होइन, हाम्रो चाहिँ यो राज्यमा यति यति छ, तपाईँ को हो त्यो त्यस्तो गर्ने मान्छे भनेर मलाई फोर्सफुल्ली त्यो चिज हटाउनुहोस् भनेर लगाइयो। मैले सेन्सर बोर्डलाई प्रश्न गरेँ, तपाईँले यो पास गर्नुभएको होइन? होइन, तर पास गरे पनि यो तपाईँको रिभाइजमा पर्यो, यो अब समाजमा त्यो के भन्छ एउटा आर्थिक अवस्था नै तपाईँको सिनेमाले डामाडोल होला जस्तो भयो भन्नुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई भने, त्यसो भए म दुईवटा काम गर्न सक्छु, यो यदि म माथि फोर्स हो भने म यो सिनेमा निकालिदिन्छु हलबाट निकालिदिन्छु। उहाँहरू एकदम आक्रोशित हुनुहुन्थ्यो सहकारीका साथीहरू। अनि मैले चाहिँ के भने म सिनेमा हलबाट निकालिदिन्छु र म त्यहाँ तल मण्डलामा गएर बस्छु र मलाई यो सहकारीहरूले मलाई यो चाहिँ डायलगको बारेमा यो यो भयो भनेपछि चाहिँ बल्ल उहाँहरू ए त्यसो नगर्नुहोस् न, त्यसो भने होइन, रिक्वेस्ट हो यो प्लिज अनि म आउनुभयो, तर मैले त्यो डायलग नकाटिकन सुकै भएन र मैले त्यो डायलग काटेँ। त्यो सेन्सर भइसकेपछिको घटना हो यो। तर हरेक सिनेमामा कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्रसित समग्रमा चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने, एक त मेरो विचारमा जुन प्रकारको सेन्सर बोर्ड गठन भएको छ त्यो गठनको प्रक्रिया अथवा त्यहाँ बस्ने मानिसहरूको योग्यता र हाम्रो चलचित्र कर्म मेल खाँदैन जस्तो लाग्छ मलाई। सरकारी पदमा बस्ने मान्छे जसले चलचित्रसँग सम्बन्धित कुनै पनि अध्ययन नगरेको मानिस भनेपछि मैले चाहिँ ठुलो एकदमै डान्स कम्पिटिसनको मेन जजै म भयो जस्तो लाग्छ मलाई, होइन? अनि हामीलाई बनाइदियो भने मैले त्यो डान्सको बारेमा मैले के गर्न सक्छु व्याख्या, सायद त्यस्तै त्यस्तै खालको यो छ। अर्को म हरेक समारोहमा मैले उठाउँदै आएको प्रश्न चाहिँ आपत्ति के हो भने त्यहाँ गृह मन्त्रालयको प्रतिनिधि बस्छ, मलाई त्यसमै आपत्ति छ। हरेक मन्त्रालयको राख्नु पर्यो सबै त्यसो भए। अनि प्रहरीलाई स्क्रिप्ट दिनुपर्छ भन्ने कुरामा मेरो त सम्पूर्ण अहिलेसम्म पनि असहमत छ र मैले अहिलेसम्म पनि गरे पनि छैन। मैले चाहिँ सुटिङ त्यत्तिकै गरेको छु, किन म प्रहरीलाई किन देखाउने मेरो स्क्रिप्ट, प्रहरीले किन? अनि उहाँले के भन्नु भने प्रहरीको पोसाक लाउँदाखेरि अनुमति लिनुपर्छ। अब यो प्रहरीले लगायो, अब भोलि डक्टरले चाहिँ स्वास्थ्य मन्त्रालयमा जानुपर्ने होला, हाम्रो चाहिँ नलाउ है लाउँदाखेरि, पाइलटले नागरिक उड्डयनमा जानु पर्ला हामी, अब अनि आर्मीको त आर्मी हेडक्वार्टर छँदैछ। भनेपछि हरेक पेसाकर्मीको अभिनय गर्दाखेरि मैले त्यो पेसाकर्मीसँग सम्बन्धित मन्त्रालय निकायमा जानुपर्ने हो कि के हो? त्यस कारणले गर्दा त्यो हामी सबभन्दा पहिला त मलाई के छ भने हामी एउटा भ्रष्ट प्रहरी अधिकृतको भूमिका निर्वाह गर्नु पर्यो भने तपाईँ खुलेर गर्न सक्नुहुन्न, किनभने तपाईँको स्क्रिप्टै पास हुँदैन। अनि त्यहाँ यो तपाईँ यो त भनिराख्नु भएको छ पुलिसले, त नहटाउनुहोस् त, तिमी राख्नुहोस्, उसले हामीलाई गाइड गर्छ। पुलिसले कसरी बोल्नुपर्छ भनेर हामीलाई गाइड गर्छ। हामीलाई गाइड गर्नुको सट्टा बरु त्यो जवानलाई सिकाइदिए हुन्थ्यो जो ड्युटीमा बस्छ। भनेपछि यहाँ मेरो असहमति छ। अर्को कुरा चाहिँ त्यो सेन्सर बोर्डको प्रमुख हाम्रा जो चलचित्रकर्मीहरू हुनुहुन्छ त्यहाँ बस्ने उहाँहरू सहायक पात्र जस्तो लाग्छ। त्यहाँ जाँदाखेरि कुनामा बसिरहनु भएको हुन्छ, सर मेरो पनि त्यही विचार हो त मान्दैन भन्नुहुन्छ, उहाँहरूको खासै भूमिका केही हुँदैन, दबिएको हुनुहुन्छ। जो चलचित्र बुझेको हुन्छ त्यो समितिमा बस्ने मान्छे, तर उहाँहरूको भूमिका एकदमै कमजोर हुन्छ, होइन? त्यही हो। त्यस कारणले गर्दा त्यहाँ पनि समस्या छ। र म त भन्छु त्यो बोर्ड जसरी गठन हुन्छ अथवा त्यो समिति जसरी गठन हुन्छ त्यो गठन प्रक्रिया नै गलत छ। त्यहाँ बस्ने मानिसहरूको योग्यता म व्यक्तिगत रूपमा आक्षेप लगाउँदिनँ, तर त्यसको क्राइटेरिया नै गलत छ। त्यहाँ चलचित्रकर्मी नै हुनुपर्छ, वरिष्ठ चलचित्रकर्मी हुनुपर्छ, जसले चलचित्रलाई बुझेको छ, जसले चलचित्र बाँचेको छ, जसले चलचित्रको सास फेर्छ, त्यो मानिसलाई थाहा हुन्छ के चिज जानुपर्छ के चिज जानु हुँदैन। र त्यसै पनि संविधानमा निश्चित रूपमा उल्लेख गरिएको छ कि के चिज चलचित्रमा जानुपर्छ अथवा के चिज जानु हुँदैन। राज्यद्रोहका कुराहरू अथवा राष्ट्रियतामा आँच आउने कुराहरू, साम्प्रदायिकता फैलाउने कुराहरू, धार्मिक युद्ध हुने खालका अति संवेदनशील कुरा बाहेक केही पनि चिज सेन्सरमा पर्दैन। हामीले बुझे त्यही हो, हुनुपर्ने त्यही नै हो, तर त्यो स्थिति छैन। त्यस कारणले अहिले उहाँ दिपकजीलाई पर्यो, अस्ति मलाई पर्यो, उहाँलाई पर्यो, यो चिज परि नै रहन्छ। यदि हामी सङ्गठित रूपमा आवाज उठाउँदैनौँ र सम्बन्धित निकायमा जाँदैनौँ भने यो चिज चलि नै रहन्छ। यसै गरी अहिले रानीगञ्ज आउँछ, भोलि अर्को राजागञ्ज आउँछ, आइरहन्छ, के राजागञ्ज आउँछ, रानीगञ्ज आउँछ, अब के के आउँछ, त्यो आउने जाने क्रम चलिरहन्छ। तर यो चिज चेन्ज हुँदैन। सरकारी मानसिकता बोकेको मानिसहरू अनि चलचित्रसँग मात्रै डराउने। अब यति धेरै मिडियाहरू छ, यति धेरै चिजहरू अहिले हाम्रो हातमा छ, अहिलेका वेब सिरिजहरू घरमा परिवारसँग बसेर हेर्न सकिँदैनन्, त्यहाँका कन्टेन्टहरू ओहो ओ my God भन्नुपर्ने स्थिति हुन्छ, एक्लै बसेर हेर्नुपर्ने हुन्छ। त्यो चिज निर्बाध रूपमा हाम्रो हात हातमा उपलब्ध छन्। अब त्यतातिर राज्यको मतलब छैन। युट्युबमा त्यस्तै कन्टेन्टहरू आइरहेको हुन्छन्, फेसबुकमा स्क्रोल गऱ्यो भने रिलहरू त्यस्तै खाला छाडाहरू हुन्छन्, तर चलचित्र चाहिँ सभ्य हुनुपर्नेछ, अत्यन्त सभ्य, त्यो पनि क्राइटेरियामा रहनुपर्छ र सेन्सरको घेरामा रहनुपर्छ। यो एकदमै आपत्तिजनक कुरा छ। अब यसको लागि चाहिँ मलाई लाग्छ हामीहरू सम्बन्धित निकायमा सङ्गठित रूपमै जानुपर्छ भन्ने कुराहरू धेरै छन्। फेरि यहाँ वक्ताहरू साथीहरू धेरै हुनुहुन्छ, त्यस कारणले म धेरै समय लिन्न। तर यसको चाहिँ मलाई लाग्छ म समाधान भनेको हामी सङ्गठित रूपमा सम्बन्धित निकायमा गएर चाहे त्यो अदालत जानु परोस्, चाहे जहाँसुकै जानुपर्छ, अहिले जानु राम्रो, किनभने चलचित्रको मुखमा रिलिजमा कोही पनि जान सक्दैन, गयो भने पनि लड्न सक्दैन, साथ पाउँदैन। हस्, thank you very much.
मैले त यत्रो कुरा निस्किसकेपछि कुरा यही हो, सेन्सर भन्ने कुरा नै आफैमा अप्ठ्यारो छ। जस्तो यो फिल्ममा मात्रै होइन कि गजब गजब चाहिँ के हुन्छ भने एक्टरको लागि चाहिँ अस्ति मैले दिपेन्द्र यहीँ छ, हामीले दुखी आत्मा भन्ने फिल्ममा डायलग थियो, एउटा कविता थियो कि ओ अमेरिका भन्ने, अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त, अब भोलि यहाँ भारत जानुपर्नेछ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भने त्यो देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पर्यो। अर्को त्यहीँनिर थियो त्यो डायलग थियो, तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ, मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने, कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै होइन, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरि सम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यस कारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मैले त सेन्सर बनाउने नियम त मलाई जतिखेर पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यो प्रक्रिया पुर्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने होइन, यही नै हो मेरो कुरा चाहिँ।
2082 भरि हामी आन्दोलनको विरुद्ध सङ्घर्ष गर्नेछौँ र यसमा सेन्सरको विरुद्ध, सेन्सरसिपको आतङ्कको विरुद्ध काम गर्नेछौँ। यसका डिफ्रेन्ट फर्ममा हुनेवाला छ। पहिलो चाहिँ हामी नेपाल सरकारका यो सेन्सरसिपसँग सम्बन्धित निकायहरू, अब मलाई चाहिँ के थाहा छ भने यो सेन्सरसिप बोर्ड चाहिँ रहिरहेको छ। हाम्रो दायित्व चाहिँ यो सेन्सरसिप बोर्ड पछाडिको नियत बदल्ने हो। किनभने मैले एउटा समय यस्तो देखेको छु जहाँ सेन्सर बोर्डभित्र केही प्रोग्रेसिभ मान्छेहरू समाजलाई सिनेमालाई अलिक बुझेको बेलामा चाहिँ मेरो ग्रेटर नेपाल जस्तो डकुमेन्ट्री पनि सेन्सर पास गरिदिएको थियो। त्यही भएर त्यो नियतमा समस्या छ। अब हामीले चाहिँ नियत र नीति बदल्नुपर्छ। त्यही भएर 2082 नेपालमा सेन्सरसिप विरुद्धको आन्दोलनको अभियान हुनेछ। यही भन्दै मैले आफ्नो कुरा राखेँ। धन्यवाद।
अनि यो दोस्रो जनआन्दोलनमा पनि तपाईँको चाहिँ कलाकारहरूलाई अगाडि पठाएको थियो होइन। माओवादीले जनयुद्धमा त झन् धेरै बेसी कलाकारहरूलाई युज गर्यो। अब दोस्रो जनआन्दोलनमा तपाईँको त्यही श्रवण मुकादमको विषय नगर्चीको बयान भन्ने कवितालाई धेरै युज गर्यो क्या दलहरूले होइन, सम्पूर्ण दलहरूले चाहिँ। अनि त्यही कविताको रापतापमा चाहिँ आन्दोलनलाई चर्काउँदै गयो, चर्काउँदै गयो। त्यसपछि तपाईँको चाहिँ गणतन्त्र पनि आयो, अनि अब अभिव्यक्ति स्वतन्त्रता पनि त्यसरी चाहिँ सुनिश्चित गर्छ भन्ने चाहिँ हामीलाई विश्वास थियो। तर अहिले चाहिँ त्यही गणतन्त्र चाहिँ त्यही विषय नगर्चीको बयानको लेखकको चाहिँ कवितामाथि कैँची चलायो होइन। भनेपछि यो जस्तो चाहिँ लज्जास्पद होइन, लज्जास्पद घटना उदाहरण चाहिँ के होला त? त्यस कारण चाहिँ हामीले चाहिँ यो फिल्म सम्बन्धी सरकारी संरचनाहरू, सरकारी निकायहरू चाहिँ इन्डियामा चाहिँ दर्जनौ रहेछ, तर अमेरिकामा चाहिँ एउटा पनि रहेछ, एउटा पनि रहेनछ। अमेरिकी निकाय, अमेरिकामा चाहिँ सरकारी निकाय चलचित्र सम्बन्धी अमेरिकाको चाहिँ फिल्म इन्डस्ट्री कहाँ पुगिसक्यो, तपाईँको चाहिँ इन्डियाको चाहिँ अब धेरै माथि पुगेको छैन। अब हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ सरकारी निकायहरू चाहिँ खालि के भने तपाईँको चाहिँ प्रोग्रेसिभ भन्दाखेरि पनि उल्टो दिशातिर बढाउने चलचित्रकर्मीलाई जहिले पनि अङ्कुश लगाउने, चलचित्र विकास बोर्डमा नाम दर्ता गर्नेदेखि लिएर तपाईँको चाहिँ के अरे सेन्सर बोर्डमा अनुमतिको लागि अनेक थरीको त्यो के अरे प्रक्रियाहरू पुरा गर्नुपर्ने होइन, त्यो धेरै जटिल अवस्था छ। त्यस कारणले चाहिँ सरकारी निकायहरू चाहिँ मेरो विचारमा सरकारी निकायहरू चाहिँ आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन।
विकास बोर्डदेखि नै समस्या छ क्या। जस्तो मैले अब दीपक, हामी युएसमै बस्छौँ, काम गर्छौँ। मैले अहिले भुटान फिल्म बनाउँदै गर्दाखेरि पनि मलाई कहीँ पनि गएर स्क्रिप्ट बुझाउनु परेन त, मैले कहीँ स्क्रिप्ट बुझाउनु परेन। मैले कतै सिनेमा यो अब रिलिज गर्न जाँदैछौँ हामी, अब सेन्सरको लागि हामीले कतै पनि कसैको के अरे कसै के अरे प्रभु हेर्नु परेन, यहाँ त प्रभु हेरेर बस्नुपर्छ होइन। दासहरू छन् क्या यहाँ, म त्यो साँगुरोदेखि मैले पनि भोगेको छु। यस्तो यस्तो दासहरू छन्, मोबाइल हेरेर बस्छन्, भत्ता पचाएर बस्छन् होइन। उनीहरूलाई त्यो भत्ता कति बेला आउँछ भन्ने चासो हुन्छ एउटा। अनि अन्तिममा चाहिँ कहाँनिर के अपशब्द बोल्यो, कहाँ के गर्यो, त्यो ट्याक्क त्यति मात्रै टिप्ने हो यिनीहरूले। सिनेमाको त्यो भित्रको गहिराई, सिनेमाले अभिव्यक्त गर्न खोजेको कुरा त्यो यिनीहरूलाई कसैलाई पनि थाहा छैन। र मलाई लाग्छ हामी यो यिनीहरूसँग भन्दा पनि अघि दिपेन्द्रले भने जस्तो यो जुन सुरुदेखि नै झन्झट के यिनीहरूलाई हामीलाई प्रयोग गर्नु पर्दाखेरि यिनीहरूले मजाले प्रयोग गर्छ, तर जति बेला हामीले आफ्नो अभिव्यक्ति एक्सप्रेस गर्छौँ त्यति बेला चाहिँ फेरि यिनीहरूलाई सबभन्दा बढी यिनीहरूलाई हामीसँग डर हुन्छ फेरि। र सिनेमासँग 4%, 3%, 5% जनताले हेर्ने सिनेमासँग डराउँछ यिनीहरू फेरि। मानौ हामीले थोरै केही तलमाथि गर्दा बित्तिकै समाज बिग्रिन्छ। मलाई बुलबुलको बेलामा मैले सामान्य एउटा शब्द थियो, जाँठी भन्ने शब्द थियो होइन, मलाई सञ्चार मन्त्रालयबाट चिठी आयो युट्युबबाट, त्यो तपाईँको त्यो जाँठी भन्ने शब्द निकाल्नु समाज बिग्रिन्छ भन्ने किसिमको पत्र आयो। मलाई कति साथीहरूले प्रोपोगन्डा हुन्छ गरौँ, के अरे कुरा गरौँ, बाहिर जाउँ भनेको थियो, म त्यो चाहिँ गरिनँ, मैले निकालिनँ। पछि फिल्म रिलिज भइसकेपछि पनि मलाई एकजनाले धम्क्याउनु भएको थियो, त्यहीँभित्रकै के अरे विकास बोर्डको एकजना हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने फिल्म हेरेँ विनोद सर, मैले तपाईँलाई भनेका कुराहरू काट्नु भएको रहन्छ, हामीले चाहेको भए चाहिँ तपाईँको फिल्म तुरन्तै बन्द गर्थ्यौँ, छोडिदिउँ, माफी दिउँ भने जस्तो मलाई उहाँले माफी दिनुभयो होइन, उपकार गरिदिनु भयो क्या मलाई। सो अघि नवीन दाईले भने जस्तो यो नेताले आफूले आफूलाई के ठान्छन् मैले कुरो बुझाएको छैन। उनीहरूले मात्रै ठेक्का लिएको हो कि देशको, यो देश त हाम्रो पनि हो, उत्तिकै हो। त्यस कारणले जहाँसम्म लाग्छ अब चाहिँ यो विकास बोर्डदेखि नै सुरु गर्नुपर्छ जस्तो लाग्छ कि विकास बोर्डदेखि सेन्सरसम्म यो कुन नियतले यो बनाइएका संस्थाहरू हुन्, यो नियत खारेज गर्नु पर्यो कि र सुरुदेखि संरचना रिइन्भेन्ट गर्नु पर्यो। सिनेमालाई त सिनेमा सम्बन्धी निकायहरूलाई चाहिँ रिइन्भेन्ट गर्नु पर्यो र त्यो रिइन्भेन्ट गर्ने काम चाहिँ हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, हामी छौँ, त्यो अबदेखि आजदेखि नै सुरु गर्नु, त्यति मेरो भनाइ छ।
बल्ल फिल्म हेर्नुभयो र फिल्म हेरिसकेपछि तर्कको कुरा भएन क्या, दोहोरो तर्क भएन। जुन हामीले कुन कानुन चाहिँ मिच्यौँ त, एउटा भिडियो प्रयोग गर्दा त हामीले जसको भिडियो हो उसँग त अधिकार लिइसकेको थियौँ भने हामीले के कानुन मिच्यौँ भनेर सोद्धाखेरि उहाँहरूले त्यो कानुन एक्सप्लेन गर्न सक्नु भएन। उहाँहरूले आरोप लागेको कुरा मलाई फोनमा झपारेको कुरा भनेको साम्प्रदायिकता फैलाउन खोजे भनेर। यदि त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा मैले जस्ताको त्यस्तै फिल्ममा राख्दा साम्प्रदायिकता फैलिन्छ भने त बोल्ने मान्छेलाई त असर पर्नुपर्ने होइन। बोल्ने मान्छेको 10 वर्ष पुरानो भाषण जुन मिडियामा वाइडली एभाइलेबल छ त्यसले साम्प्रदायिकता फैलाउँछ भनेदेखि त उहाँलाई प्रश्न गर्नु पर्यो, मलाई होइन नि। त्योभन्दा थप कुरा के भने वर्णको कुरा गर्न नपाइने, प्रधानमन्त्री भने जस्तो शब्द उच्चारण गर्न नपाइने। यदि प्रधानमन्त्री भन्ने शब्द उच्चारणै गर्न पाइँदैन फिल्ममा भनेदेखि त म त जनताको छोरा हो, जनताको छोरालाई त हामीले प्रश्न गर्न पाउनुपर्ने हो प्रजातान्त्रिक व्यवस्थामा। आज त्यो गर्न दिनुहुन्छ भनेदेखि त भोलि हामी कस्तो हुन्छ भनेदेखि चाहिँ नेताको बारेमा फिल्म बनाउन नपाइने हुनसक्छ, प्रधानमन्त्रीको बारेमा फिल्म बनाउन नपाइने हुनसक्छ, कुनै पनि विषय उठाउनै नपाइने हुनसक्छ। आज प्रधानमन्त्री रोक्दै हुनुहुन्छ, भोलि मन्त्रीलाई गर्न नपाइएला भन्नु होला, घरि अर्को के कुन कुरा उच्चारण गर्न नपाइएला भन्नु होला। हामीलाई त एकपछि अर्को कुरा गरेर मोर एन्ड मोर निरङ्कुशतातिर हामीलाई धकेल्ने काम हुनसक्छ, हामी के पनि काम गर्न नसक्न सक्छौँ। पहिलो कुरा त यो सेन्सर बोर्ड संसारको प्राय देशबाट हटिसकेको कुरा हो। सेन्सर बोर्ड भन्दा क्याटेगोराइजेसन गर्ने मात्रै काम हुन्छ। मेरै फिल्मको कुरा गर्नुहुन्छ भने मेरो फिल्म बच्चाको लागि योग्य फिल्म होइन।
कम्तीमा 9-10 क्लासभन्दा माथिको ले हेर्नुपर्छ यो फिल्म। तर त्यो क्याटेगोराइज गरिएन नि, हामीलाई युनिभर्सल सर्टिफिकेट दिएको छ, तर जुन कुरा बोल्नै पर्ने हुनै पर्ने फिल्ममा त्यो चाहिँ हटाउन लगाइएको छ। भने सेन्सर बोर्डको काम आफ्नो काम त गर्नु भएन यहाँ। भने यो कुरालाई कसरी चाहिँ अगाडि जान सक्छौँ हामी? आज हामी शिकार भयौँ, तर धेरै अगाडिदेखि हामी पहिलो शिकार त होइनौँ, थुप्रैजना हुँदै आएको हो र यो अन्तिम पनि होइन यदि हामीले समग्र रूपमा नबोल्ने हो भनेदेखि चाहिँ। तर यो आजको माहौलमा भएर सबैजना आइदिनु भयो, कसरी छलफल गरौँ, कसरी अगाडि बढ्न सकिन्छ। किनभने हामीलाई पेल्ने ठाउँ चाहिँ कहाँ हुन्छ भनेदेखि चाहिँ यहाँ त करोडौँ लगानी लागेको चिज हो, अनि डरले हो, हामी डराउने हो। हाम्रो विश्वास सायद अहिले नै छलफल गर्दा पनि अर्को कुरा बाटो आएको थियो। हामीले धेरैजना लयरसँग सल्लाह गऱ्यौँ, हामीलाई ढुक्कसँग त तपाईँ जानुहोस्, तपाईँसँग म आउँछु र यो केस तुरुन्तै अदालतबाट छिनोफानो गर्न सकिन्छ भन्ने जिम्मा कसैले लिनु भएन। थाहा थियो उहाँले के भन्नु, तपाईँ जित्नु चाहिँ हुन्छ, तर यो केस कहिले बहस हुन्छ र थप्ला हुन्छ हाम्रो जस्तो सिस्टममा, त्यसको चाहिँ हामीले ढुक्कसँग भन्न सक्दैनौँ भन्ने कुरा हो। त्यो भइसकेपछि चाहिँ हामीले त्यो निर्णय लिन सकेनौँ, त्यो बाटो जान सकेनौँ र हामीले समर्पण गर्नु पर्यो, उहाँहरूले भने काट्नु पर्यो। गर्न सक्ने एउटै मात्रै कुरा के थियो भनेदेखि चाहिँ काटेको ठाउँ नपुर्ने र अडियन्सले थाहा हुने गरी सेन्सर भएको हो भनेर देख्ने गरी छोडिदिने भनेर निर्णय गरेर हामीले चाहिँ त्यसरी पठाउने भयौँ। मैले एज अ फिल्म मेकर अहिलेसम्म त्यो कपी हेरेको छुइनँ, मेरो आँट आएन त्यो एडिटिङ रुममा गएर त्यो कुरा हटाउनको लागि, तर मेरो एडिटरसँग हेल्प मागेर जे जे गर्न सक्छ गरेर फिल्म उसमा पठायौँ। मैले अहिलेसम्म आँट गरेर त्यो गएर फेरि फिल्म हेर्न सकेको छुइनँ।
भारततिरबाट आएको होला। भारतमा कहाँबाट आयो भन्दाखेरि ब्रिटिसहरूबाट आयो होइन। सेकेन्ड वर्ल्ड वार पछि चाहिँ ब्रिटिसहरूले यो सेन्सरको आइडिया लिएर आए, त्यसलाई गरेर कमनवेल्थले, अहिले कमनवेल्थ भनौँ, भारतको प्रभावमा हामीले अथवा कमनवेल्थमा चाहिँ सेन्सरको छ। र बन्द सोसाइटीहरूमा, कम्युनिस्ट कन्ट्रीहरूमा अथवा तानाशाह भएको देशहरूमा चाहिँ सेन्सर छ। हाम्रो देश त तानाशाहको देश पनि होइन, तानाशाहले चलाएको देश पनि होइन, हाम्रो देश कम्युनिस्ट कन्ट्री पनि होइन, हाम्रो देश कमनवेल्थ पनि होइन। अनि हामी चाहिँ किन हामी प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सेन्सरमा परिरहेछ? रमाइलो के हुन्छ भन्दाखेरि अब दिपक यहाँ छ, म छु, के अरे हामी बेसिकली बाहिर गइराखेका हुन्छौँ, एकदमै लाजमर्दो छ कि। अनि हाम्रो फिल्म त सेन्सर हुन्छ भन्यो भने यति लामो जिब्रो निकाल्छन् बाहिरका साथीहरू, फिल्म मेकरहरू, तिमीहरूलाई त सेन्सर हुन्छ, होइन? एकदमै लाजमर्दो होइन चिज चाहिँ हामीले भोग्छौँ। किन उनीहरूलाई त सेन्सर हुँदैन होइन त। कोरिया, जापान, अरू कुनै देश होइन, इस्ट एसियाका अरू देशहरू पनि, इन्डोनेसिया, थाइल्यान्ड अथवा के भन्दाखेरि टर्की, अरू देशहरूमा पनि हुँदैन होइन। अब मुस्लिम कन्ट्रीहरूमा होला सेन्सर, तर अरू धेरै प्रजातान्त्रिक भन्ने मुलुकहरूमा सेन्सर छैन। र सेन्सर बोर्डलाई म के भन्न चाहन्छु भन्दाखेरि, अथवा सेन्सर बोर्ड सञ्चालन गर्ने राजनीतिक पार्टीका साथीहरूलाई, राजनीतिक नेतृत्वलाई, ब्युरोक्रेट साथीहरूलाई के भन्छु भने, के भन्न चाहन्छु यो तपाईँहरू मार्फत भने, यो चाहिँ यो देशको इमेजै बिगारिरहनु भएको छ तपाईँहरूले। जे गरिरहनु भएको छ संसारमा नेपालीहरूलाई अनुहार देखाउन नसक्ने ठाउँमा तपाईँहरूले पुर्याइरहनु भएको छ। यस्तो देश तपाईँहरूले प्रोजेक्ट गरिरहनु भएको छ जहाँ चाहिँ फिल्ममाथि सेन्सर हुन्छ, अभिव्यक्तिमा सेन्सर हुन्छ। तपाईँहरूको इमेज कस्तो गइराखेको छ कहिले महसुस गर्नु भएको छ? यो देशको तपाईँहरूलाई मात्र चिन्ता छ, हामीलाई चिन्ता हुँदैन। मभन्दा अलिकति सिनियर हाम्रो के अरे अशोक हुन्, अशोकले 40 वर्ष बितायो होला, मैले पनि 35 वर्ष हाराहारी, 30 वर्ष हाराहारी यो क्षेत्रमा बिताएको छु। तपाईँ ब्युरोक्रेट भएको कहिले? अहिलेको सहसचिव कति वर्ष? 20 वर्ष, 22 वर्ष? अहिलेको राजनीतिक नेताहरू जो सञ्चार मन्त्री भएर आउँछ उसले राजनीति गरेको कति भयो? हामी सांस्कृतिक कर्म गर्ने पनि 30-40 वर्षदेखि त संस्कृति निरन्तर यसै यही क्षेत्रको विकासमा लागि परेका छौँ त। तपाईँलाई कुन अथोरिटी भयो तपाईँले हामीमाथि सेन्सर गर्ने? सुहाउँछ? ब्युरोक्रेट भयो भन्दैमा, सञ्चार मन्त्रालयको सहसचिव भयो भन्दैमा 40 वर्षदेखि निरन्तर काम गरिराखेको छ, जसले चाहिँ नेपालको एउटा क्षेत्रलाई लिड गरिराखेको छ, क्षेत्रको उन्नयन विकास, त्यसको समृद्धिमा आफ्नो समय खर्च गरेको छ, त्यसलाई गएर सेन्सर गर्ने?
अशोकले पोलिटिक्स गरेको भए, मैले पोलिटिक्स गरेको भए, मैले ब्युरोक्रेटमा गएको भए उहाँहरूको पोजिसनमा म पनि हुन्थ्यो होला, होइन? हामीले कम योगदान त गरेका छैनौँ नि त। तर हामी चाहिँ जहिले उहाँहरूलाई प्रमाणित गर्ने, देशभक्ति प्रमाणित गरिदिइराख्नु पर्ने, होइन, समाजप्रतिको के भन्दाखेरि दायित्व प्रमाणित गरिदिइराख्नु पर्ने, उहाँले सिकाउने हो हामीलाई, होइन नि त। त्यसले गर्दाखेरि एउटा कुरा के हो भन्दाखेरि तपाईँहरूले सही तरिकाले देशको इमेज प्रोजेक्ट गरिरहनु भएको छैन, संसारले हेरिरहेछ, नेपालभित्र मात्रै होइन। यो कुरा त के हो भन्दाखेरि यो अब अहिले हामी यहाँ नेपाली पत्र पत्रिकाहरू मिडिया मात्रै होला, तर यो त के हो भन्दाखेरि संसारभरि जानेवाला छ। तपाईँहरूको इमेज कुन रूपमा जान्छ? र अर्को कुरा के हो भन्दाखेरि फाइट टु फिनिस। अब हामी अघि अशोकले पनि भन्यो या अरू साथीहरू पनि हुनुहुन्छ, हामी फाइट टु फिनिसमा जान्छौँ। तपाईँहरू तयारी हुनुहोला। हामी प्रत्येक पोलिटिकल पार्टी, प्रत्येक ब्युरोक्रेटका सम्बन्धित निकायहरू, पुलिस, कुन कुन डिपार्टमेन्ट हो, तपाईँहरूसँग हामी डायलग गर्न आउँदैछौँ। तपाईँहरूले के कारणले सेन्सर गर्ने, तपाईँहरू तयारी भएर बस्नुहोला। हामीले के कारणले सेन्सर गर्नु हुँदैन, हामी त्यो हाम्रो पक्ष लिएर आउँछौँ, हामी डायलग गर्छौँ। डायलगबाट पनि यसको समाधान भएन भने त्यसपछि हामी आन्दोलनमा जान्छौँ। तर त्यो आन्दोलन रचनात्मक हुन्छ, तपाईँहरू नडराए हुन्छ है। अहिले दिपकले जसरी जुन रचनात्मक तरिकाले यो यसको के भन्दाखेरि डिफेन्ड गरेको छ, कालो लगाएर कालो पोतेर, भोलि हुनसक्छ 2 मिनट 3 मिनट हाम्रो फिल्ममा चाहिँ कालो मात्रै पोतेर आउन सक्छ सेन्सरको विरोधमा। त्यति बेला तपाईँहरूलाई पब्लिकको अगाडि तपाईँहरूको इमेज कुन जान्छ? तपाईँ अन्तर्राष्ट्रिय त मतलब छैन होला, तर देशैभित्र पनि तपाईँहरूको अनुहार कस्तो हुन्छ त्यो चाहिँ के हुनेवाला छ त्यो बुझ्नुहोस्। यो के हो भन्दाखेरि तपाईँहरूले हामी असङ्गठित छौँ त्यो भएर हेप्नु भएको हुनसक्छ, होइन? तर के हो भन्दाखेरि जति तपाईँहरू चेतनशील हुनुहुन्छ, जति बुझ्नुहुन्छ नेपाली समाज, हामी त्यत्तिकै बुझ्छौँ, त्यो दाबी गर्छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि सेन्सरले आफ्नो मती सुधारोस्, सेन्सरले आफ्नो मती सुधारोस्, सही तरिकाले सेन्सर गर्छ भने पनि, आफ्नो कार्यकर्ताहरू पाल्छ भने पनि पोलिटिकल पार्टीहरूले सही मान्छेहरू पठाओस्, होइन भने त्यो संरचना नै खारेज गरोस्। मेरो त एकदमै माग नै हो, त्यो संरचना खारेज हुनुपर्छ। ग्रेडिङ गर्ने एउटा संरचना बनाए भयो, विकास बोर्डले नै ग्रेडिङ गर्दै भयो, काट्ने कुरा आउँदैन। फिल्म, कविता, गीत रचना गर्नु काट्ने कुरा आउँदैन, होइन? इन्डियामै पनि सेन्सर बोर्ड कसको उमा हुन्छ भन्दाखेरि चलचित्रकर्मीको नेतृत्वमा हुन्छ। कहाँ ब्युरोक्रेटले त्यहाँ नेतृत्व गर्छ? गर्दैन नि त। हाम्रोमा मात्रै हो। यस्तो 21औं शताब्दीमा हामी कहाँनिर छौँ? वर्ल्ड वारको के भन्दाखेरि दोस्रो वर्ल्ड वारको समयमा त छैनौँ नि त हामी। 21औं शताब्दी पुगेपछि लाज लाग्नुपर्ने हो कि हाम्रा पोलिटिकल पार्टीहरूलाई, हाम्रा ब्युरोक्रेटहरूलाई, हाम्रो राज्य सञ्चालकहरूलाई लाज भन्ने चिज हुँदैन। संसारमा सभ्यता भन्ने चिज पनि त हुन्छ होला नि, समाजको विकास भन्ने कुरा पनि त हुन्छ होला नि। संसार एकातिर, हामी चाहिँ फेरि उता प्रिमिटिभ के भन्दाखेरि ढुङ्गे युगतिर फर्किने हो त होइन होला नि त। त्यसले गर्दाखेरि म मित्रहरूलाई, मेरा पोलिटिकल मित्रहरूलाई, पोलिटिकल साथीहरूलाई, राजनीतिक कर्मीहरूलाई, ब्युरोक्रेट साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई, तपाईँहरू जति यो देशको बारेमा चिन्ता गर्नुहुन्छ त्यतिकै चिन्ता हामी फिल्म।
मैले सेन्सरमा सबैभन्दा पहिला म दुइटै चिज भनिदिन्छु दाइ, एउटा कुरा हजुरहरूले पनि थाहा नपाएको कुरा पनि भन्छु, किन तपाईँले सिनेमा बनाउँदा सेन्सर पठाउनुहुन्न, प्रडक्सनलाई पठाउनुहुन्छ, अथवा तपाईँले संयुक्त नजिकमा सिनेमा बनाउने क्रममा अन्तिममा भाइ जो सजिलो मान्छे छ त्यो सेन्सरमा जान्छ, त्यो बोल्न चाहन्न, त्यो एकदमै निर्दयी भएको हुन्छ, गेटमा बसेको हुन्छ, योले भन्छ त्यसले हुन्छ, त्यो गर भन्छ त्यो गर्छ, यस्तो हुन्छ। त्यो एउटा मान्छे म चाहिँ तर्साउने मान्छे म मात्रै हो, किनभने मैले त्यहाँभित्र बसे अलि मान्छे तर्साउँछु। किन तर्साउँछु भने यिनीहरूले फिल्म त आफैले बनाइदिए जस्तै, आफैले लेखिदिए जस्तै, यही चिजमै काट्दिए भने जस्तै, हाम्रो सजिलो तरिकाले भन्ने। एक त उहाँहरू यति विज्ञ भनेर लेखेको हुन्छ, त्यहाँ अनभिज्ञ भनेर लेख्नुपर्छ पहिला अगाडि, त्यो शब्द विज्ञ भनेर लेखेको छ नि, त्यहाँ अनभिज्ञ भनेर लेख्नु पर्यो पहिला उहाँहरूले, उहाँ कसैलाई पनि थाहा छैन। अहिले दाइले भन्नुभयो नि यति निर्दयी हुन्छ त्यो चलचित्रबाट चाहिँ पार्टीले नियुक्ति गरेर पठाएको त पार्टीले नियुक्ति पठाउँदा त दयाहाङलाई पठाउनु पर्यो नि, भोलि लिएरै दिपक उनीहरूलाई पठाउन सक्नु पर्यो।
यस्तो मान्छे खोज्न पर्यो नि जो सजिलो छ, पार्टीको झन्डा जसले सजिलै बोक्छ, फिल्ममा एउटा मात्रै ठोको नाक मात्रै देखिएको भयो त्यो सेन्सर बोर्डमा पास हुन्छ। र अब त्यसलाई सिनेमा कसरी थाहा हुन्छ? पहिला त सेन्सरको भाषामा के थाहा हुनु पर्यो, सिनेमा सेन्सर जाने विज्ञ कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ नेपाल हामीले यो चलचित्रकर्मीले पनि थाहा पाउनु पर्यो, नेपाल राष्ट्रले पनि थाहा पाउनु पर्यो कस्तो व्यक्ति पठाउनु पर्यो भनेर कुरा। अनि अर्को कुरो समस्या भनेको चलचित्र तपाईँलाई थाहा नभएको कुरा, चलचित्र हेर्दाखेरि एउटा मान्छेले पनि हेरे हुन्न प्रायः, कहिले अध्यक्ष आधी घन्टा पछि आउँछ, त्यो को गृह मन्त्रालयमा 3 मिनट पछि हामीले पैसा बुझाएको छैन। म त के भनिदिन्छु भने पैसा बुझाइरहेछ, तपाईँलाई सही टाइममा आउनु भने म पैसा दिइदिन्छु फेरि। अनि ड्राइभरलाई भात किन हो नि मैले, ड्राइभर भात किन हो नि, तपाईँ ड्राइभरले फिल्म यहाँ किन हेर्ने, बाहिर जानुहोस्, म त यसरी थर्काइदिन्छु बुढी। उहाँहरू त त्यो किन त्यस्तो भइरहेको रहेछ भन्दा हरेक मेकरले चाहिँ वर्षमा एउटा दुइटा फिल्म बनाउँछ। अनि त्यो मान्छेले गएर त्यहाँ किन वाद विवाद गर्नु पऱ्यो, ड्राइभरले खाने खाउँछ भइगयो, फिल्म सेन्सर हुनु परेको छ, अहिले हतार हतार छ मलाई, किनभने यहाँ 2-4 दिन मात्रै बाँकी छ, अहिले हतार हतार बाँकी छ, त्यो त्यस कारण चाहिँ हल्ला नगर्नु, फेरि फिल्म सेन्सर भएन नि पछि लड्दै फिल्म बनाएन मलाई अर्को प्रड्युसरले मार्छ, कोसँग पैसा ल्याएको त्यसको पैसा रिलिज भएन, त्यहाँ त्यसको समस्या अर्कै छ फेरि, कोसँग डिस्ट्रिब्युटरसँग पैसा ल्यायो होला, कोसँग कहाँ पैसा ल्यायो होला, त्यसको अशोक दाइसँग पैसा ल्यायो होला, त्यसको तिर्न नसकेला, त्यसको टेन्सन जोर आइरहेको हुन्छ। अनि त्यो प्रड्युसर त निर्दय भएर काम गर्दो रहेछ। हामी जस्तो फ्रिडम भएको रहेछ, हामी त अर्का पैसाले प्रडक्सन गरिरहन्छ, घर कि घर भन्छौँ। अब बिग्रियो भने चाहिँ यही राजागञ्जमा पनि मैले दाइलाई अलिकति दिपक दाइलाई भिक्टिम हुनुहुन्छ भनेर हो, म त्यहीँ लडेर बस्थेँ। उहाँ के हुनु रहेछ नि, हाम्रो अब सायद पेसाको हिसाबले पनि होला, उहाँ पनि अब यो मधेसवादी हुनुभयो होइन, उतै जन्मिनु भएको होला, यता पनि फिल्म मधेसवादी भयो, कहाँ हुन्छ? ए सर फिल्म हेर्नुभयो, तपाईँ स्क्रिप्ट हेर्नुहोस् पहिला भन्नुहुन्छ मलाई, स्क्रिप्ट होइन पहिला फिल्म हेर्नु न तपाईँले, अनि स्क्रिप्टमा जे त्यही हेर्ने, मैले मुद्दा आदिलाई लड्नु पर्ने यसैबाट लड सुरु हुन्छ भन्नुहुन्छ उहाँले। तपाईँ त्यो होइन, पहिला फिल्म हेरौँ, तपाईँले फिल्म सेन्सरमा अहिले थाहा नपाउने फिल्म हेरेको तपाईँले पहिले स्क्रिप्ट के हो पछि हो, तपाईँले त्यसमा के के काट्नुपर्छ मलाई भन्नु न, हेर्नै मान्नु भएन। अब उहाँलाई फिल्म हेर्न कहिले सिडिओको फोर्स लाउनु पर्ने, कहिले प्रधानमन्त्रीको फोर्स लाउनु पर्ने, कहिले कसरी फिल्म हेर्नु त्यस्तो गर्नुपर्ने हुन्छ। हामी यति अनभिज्ञ मान्छेहरूलाई चाहिँ चलचित्र क्षेत्रको मान्छेले पनि हामी यताको चाहिँ राजनीति मान्छेले त्यसरी नियुक्ति गराएको छ, राष्ट्रले पठाएको मान्छे त्यो सचिव कहिले 6 महिनाको हुन्छ, 3 महिनाको हुन्छ, त्यसले फिल्म बुझ्दा बुझ्दै बिग्रिसकेको हुन्छ, त्यसले कहिले सेन्सर गर्नै मान्दैन, त्यसले नियम यसो छ, नियम भनेको के हो नै थाहा छैन कि हामीलाई। त्यस कारण चाहिँ मैले एउटा कुरा के भनेको भने खास बोल्नुपर्ने शब्द छ कि दाईहरू चाहिँ कस्तो पनि सबै जान्नुहुन्न, सेन्सरको भोग चाहिँ सबैभन्दा बढी म छु, किन तिनीहरूलाई खाजा खुवाउनु पर्ने, त्यसपछि करले हेर्नुपर्ने। अझ तपाईँले दाई अर्को थाहा हुन्छ, म दाईहरू सबैलाई थाहा भन्छु, सबैभन्दा मेन कुरो भनेको फिल्म हेर्दा चाहिँ उहाँले मोबाइल हेरेर बस्नुहुन्छ कि उहाँहरूले, अझ समस्या चाहिँ मोबाइल हेरेर बस्ने, फिल्म 3 घन्टाको 2 घन्टाको फिल्म हेर्दा मोबाइल हेरेर, मैले त ए भाइ मोबाइल किन हेरेको, ल त्यस्तो दिनु पर्ने त्यहाँ त, ए भाइ मोबाइल हेरेर बाहिर जानुहोस्, ए फिल्म हेरिरहेको छु भने, ए हेरिरहने फिल्मै यस्तै हो, अलिक काट्ने कुरो भन्नुहुन्छ अध्यक्षले, अब अध्यक्षले काट्ने भए तपाईँहरू किन बसिरहेको छ? ठुलो समस्या छ। अब आयो सजगको कुरा, सिनेमा बनाउने भनेको चाहिँ फ्रिडम भएर सिनेमा बनाउनु। उहाँले लेख्दाखेरि चाहिँ शङ्कर पाण्डेले के गर्छ, फल्लो हिरोले के गर्दैन, कसको कुन मार्केटमा के गर्छ भनेर बनाउने होइन नि। सिनेमा त सोच्नु पर्ने सजगले, त्यो सजगले सोचेको सिनेमा उहाँले सेन्सर गर्नको लागि चाहिँ उहाँले सेन्सर गर्नको लागि त सोच्नुपर्ने कुरा हो नि त। त्यस कारण मैले के भन्छु भने सिनेमा विज्ञ मान्छेहरू बनेर उहाँले सोचेर बनाउनु पर्यो। अनि सजग सिनेमा बनाउनु भनेको मेकर अल मेकरले बनाएको सिनेमा भनेको सिनेमाको थिमको लागि बनाइरहेको हुन्छ, त्यसको लागि उहाँले सोचिदिनु पर्यो भन्ने कुरा हो मेरो महत्त्वपूर्ण कुरा हो। यसमा अङ्कुश लाउनु भएन, सबभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँ धेरै समय नभएको कारणले म थोरै बानी बोल्छु भनेको, बाँकी कुरा दाइले बोल्नु।